सर्लाहीको लालबन्दीमा साढे ८ विघामा विषालु सर्प पाल्न ७२ करोडको सम्झौता। सर्लाहीको लालबन्दीमा साढे ८ विघा जमिनमा विषालु सर्प पालिने भएको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालका नाममा खुलेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्पको विष उत्पादनका लागि सर्प पाल्ने योजना बनाएको हो। सर्प उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र त्यसपछि स्वदेशमै ल्याब स्थापना गर्ने प्रतिष्ठानको योजना रहेको छ। सर्प पालन एवं एन्टी स्नेक भेनम उत्पादन परियोजनाका लागि सङ्घीय सरकार, प्रदेश २ सरकार र लालबन्दी नगरपालिकासँग प्रतिष्ठानले ७२ करोड रुपियाँको परियोजना हस्ताक्षर गरेको छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्प पालन र एन्टी भेनम उत्पादन परियोजनाका लागि लालबन्दी नगरपालिका, प्रदेश २ सरकार र सङ्घीय सरकारसँग ७२ करोड रुपियाँको सम्झौता गरेको छ। सर्लाहीको लालबन्दी नगरपालिका–१ मा संस्थाले साढे ८ बिघा जग्गा खरिद गरेर त्यसमा विषालु सर्प पाल्ने तयारी अगाडि बढाएको पन्त बताउँछन्। सर्प पाल्नका लागि सो जग्गा प्रति कट्ठा साढे ३ लाख रुपियाँका दरले टेन्डर मार्फत खरिद गरिएको पन्तले बताए। प्रतिष्ठानले किनेको यो जग्गामा तिनै तहका सरकारले लगानी छ। सम्झौता बमोजिम एन्टी स्नेक भेनम उत्पादनका लागि जग्गा खरिद गरी भवन समेत बनाउन लागि हो। अबको २ वर्षभित्र भवन लगायतका सबै संरचनाहरू बनिसक्ने र सर्पको विष उत्पादन हुन थाल्ने बताइएको छ। विषालु सर्पले टोकेर नेपालको तराई क्षेत्रमा हरेक वर्ष मानिसहरूको ज्यान जाने गरेको छ। सर्पले टोकेको बिरामीलाई बचाउन प्रयोग गरिने एन्टी स्नेक भेनम सर्पकै विषबाट बनाइन्छ। अहिलेसम्म नेपालले एन्टी स्नेक भेनम उत्पादन गर्न सकेको छैन र सर्पदंशको उपचारमा भारतसँग निर्भर हुनु परिरहेको छ।